नमस्कार। मैले अघिल्लो भिडियोमा यहाँहरूलाई एउटा अवेरनेसको म भिडियो लिएर आउँछु भने बमोजिम आज यो बिहानीको समयमा म एउटा छोटो भिडियो बनाएर यहाँहरू समक्ष पुनः एकपटक जोडिन आइपुगेको छु। मेरो नाम देवी सङ्कल्प, म न्युजिल्यान्डमा बस्छु। यहाँ न्युजिल्यान्डमा प्राइमेरी हेल्थ अर्गनाइजेसन PHO अन्तर्गत कम्युनिटी सेटिङ र प्रिजन सेटिङमा as a licensed mental health and addiction प्रोफेसनलको रूपमा काम गर्छु। सामान्य अर्थमा अवेरनेस भनेको होसियारी हुनु वा आफ्नो वरिपरि के भइरहेको छ भनेर थाहा पाउनु हो भन्ने कुरा बुझ्न सकिन्छ। तर यो अवेरनेसलाई जब हामी मेन्टल हेल्थ र एडिक्सनसँग वा मेन्टल हेल्थ र एडिक्सनको समस्यासँग जोडेर हेर्न पुग्छौँ, यो अवेरनेस भनेको हामी आफू आफैले आफूमा उत्पन्न भएका विचार र विचार पछाडि उत्पन्न भएका भावना र भावना पछाडि उत्पन्न भएका प्रतिक्रियाहरूलाई नन जजमेन्टल भइकन एउटा निहाल्ने प्रक्रिया हो भनेर भन्न सकिन्छ। जब हामी यसरी हामीमा उत्पत्ति भएका विचार र विचार पछाडि उत्पन्न भएका भावना र भावना पछाडि उत्पन्न भएका प्रतिक्रियाहरूलाई नजिकबाट गहिराईमा गएर निहाल्छौँ, तिनीहरूलाई नोटिस गर्छौँ या तिनीहरूलाई अब्जर्भ गर्छौँ भने हामी आफू सचेत भएको महसुस गर्न थाल्छौँ। यसरी हामीले हामीमा उत्पत्ति भएको विचार र विचार पछाडि उत्पन्न भएका भावना र भावना पछाडि उत्पन्न भएका प्रतिक्रियाहरूलाई गहिराईमा गएर जब हामी हेर्न सुरु गर्छौँ, त्यसपछि हामी हाम्रो अब्जर्भिङ माइन्डलाई एक्टिभेट गर्न पुग्छौँ। हामीमा दुई प्रकारका माइन्ड हुन्छन्, एउटा अब्जर्भिङ माइन्ड र अर्को थिङ्किङ माइन्ड। यो अब्जर्भिङ माइन्ड भनेको नन जजमेन्टल माइन्ड हो भने यो थिङ्किङ माइन्ड भनेको जजमेन्टल माइन्ड हो। यो अब्जर्भिङ माइन्ड र थिङ्किङ माइन्डको बारेमा म पछि एउटा अर्को एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी अन्तर्गतको भिडियो बनाएर यसलाई म अझ बढी प्रष्ट बनाउने यहाँहरू समक्ष कोसिस गर्नेछु। तर संक्षिप्त रूपमा यो अब्जर्भिङ माइन्डको बारेमा मैले यहाँहरूलाई केही कुरा भन्नुपर्दा यो अब्जर्भिङ माइन्ड भनेको एउटा यस्तो माइन्ड हो जुन चाहिँ हामीले हाम्रो जिन्दगीमा जति नै ठुलो तनाव भोगे तापनि वा हामीमा एन्जाइटी, डिप्रेसन, ट्रमा या आत्महत्याको सोच जस्ता विकृत सोचहरू बारम्बार आएर सधैँ पीडित भए तापनि वा अन्य कुनै डिस्टर्टेड थटहरू हाम्रो दिमागमा बारम्बार आए तापनि यो अब्जर्भिङ माइन्ड सधैँ जीवित रहन्छ वा सधैँ ताजा रहन्छ। अफकोर्स आकाशलाई कालो बादलले ढाके जस्तो हामीले हाम्रो जिन्दगीमा फेस गरेका हडल्स, बम्प्स र अप्स एन्ड डाउनहरूले यो अब्जर्भिङ माइन्डलाई केही गाढा बनाएको हुन सक्छ। तर जब हामी विविध प्रकारका यी नकारात्मक सोचहरू हाम्रो दिमागमा आउन थाल्छन्, यी समस्याबाट, यी सोचहरूबाट हामी भाग्नु या डराउनुको सट्टामा यदि हामी आफै हाम्रो डिपर आत्मासँग कनेक्ट भएर यी समस्याहरूको बारेमा हामी आफू आफैले आफैलाई विविध प्रकारका क्वेसन्सहरू, प्रश्नहरू सोध्ने अभ्यास गऱ्यौँ भने पनि हामीले हामीभित्र भएको अब्जर्भिङ माइन्ड वा हाम्रो अवेरनेसलाई, हाम्रो चेतनालाई एक्टिभेट गर्न पुग्छौँ। जस्तै कस्ता प्रश्नहरू हामीले आफूले आफैलाई हाम्रो भित्री सोलसँग कनेक्ट भएर गर्न सकिन्छ भन्ने कुरालाई आधार बनाएर मैले केही स्याम्पल प्रश्नहरू पनि बनाएको छु। यहाँहरूलाई यी स्याम्पल प्रश्नहरू राख्न चाहन्छु। जस्तै उदाहरणको लागि, "What am I thinking now?" म अहिले के सोचिरहेको छु? Why am I thinking like this? म किन यसरी सोचिरहेको छु? What is happening to me? मलाई के भइरहेको छ? Do I really want to think this way? म साँच्ची नै यसरी सोच्न चाहन्छु? If not, why am I thinking this way? यसो होइन भने म किन यसरी सोचिरहेको छु? Is this helping me? जसरी म सोचिरहेको छु, त्यसले मलाई मद्दत गरिरहेको छ? How long do I want to think this way? म कति लामो समयसम्म यसरी नै सोच्न चाहन्छु? How long do I want to suffer? म कति लामो समयसम्म म आफू पीडित हुन चाहन्छु? What are the values of my life? मेरो जिन्दगीका मूल्य मान्यताहरू के के हुन्? मेरो जिन्दगीका महत्त्वपूर्ण कुराहरू के हुन्? Why am I wasting my life, time and energy? किन मैले मेरो जिन्दगी, मेरो समय र मेरो तागतलाई यसरी बर्बाद गरिरहेको छु? Who is responsible for my own suffering? मेरो आफ्नै पीडाको निमित्त कसले भूमिका खेलेको छ? मी माइसेल्फ, म आफै, अर समबडी एल्स, वा अरू कोही अन्य कुनै? यसरी हामीले यस्ता प्रश्नहरू हामीले आफूले आफैलाई हाम्रो भित्री डिपर सेल्फसँग कनेक्ट भएर प्रश्नहरू, विशेष गरेर एकान्तमा बसेर यस्ता प्रश्नहरू सोध्ने गरेमा हामीले आफूभित्र एउटा विकल्प खोज्ने चेतनाको विकास गर्न सक्छौँ। यस्ता प्रश्नहरूको माध्यमले अर्को कुरा हामीले आफूलाई सेल्फ रिफ्लेक्सनमा लैजानको निमित्त पनि महत्त्वपूर्ण भूमिका खेल्न पुग्छन् र हाम्रो दिमागमा भएको अटो पाइलटलाई, अटो पाइलट थटलाई स्विच अफ गर्नलाई पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। यो सेल्फ रिफ्लेक्सन भनेको चाहिँ हामी आफू आफै हाम्रो विचार, हाम्रो भावना र हाम्रा क्रियाकलापहरूलाई नजिकबाट निहाल्नु, गहिराइमा गएर त्यसलाई बुझ्नु र त्यसलाई मनन गर्ने एउटा प्रक्रिया हो। जब हामी यसरी यी विचार, यी भावना र प्रतिक्रियाहरूलाई नजिकबाट गहिराइमा गएर बुझ्न थाल्छौँ र मनन गर्न थाल्छौँ र हामीलाई यदि यी भावना, यी विचार र यी प्रतिक्रियाहरू हाम्रो भलाइका निमित्त छैनन् भन्ने कुरा जब हामी आफू आफै पत्ता लगाउँछौँ अनि हामी विकल्पहरू खोज्ने चेतनाको विकास गर्न थाल्छौँ। त्यसैले यसै कुरालाई म जोडेर ओशोले भन्नुभएको एउटा भनाइलाई पनि यहाँहरू समक्ष राख्न चाहन्छु। ओशोले भन्नुहुन्छ, यदि तपाईँ कुनै पनि कुराबाट मुक्ति हुन चाहनुहुन्छ भने त्यसको गहिराइमा गएर तपाईँ त्यसलाई बुझ्न जरुरी हुन्छ र यो बुझ्ने क्षमता केवल जन्मजात इन्नेट क्षमता केवल तपाईँमा मात्रै हुन्छ। यदि तपाईँले यसरी आफूलाई आफू जुन कुराबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ त्यो कुरा आफू आफै गहिराइमा गएर बुझ्नु भएन भने तपाईँ त्यो समस्याबाट या त्यो कुराबाट तपाईँ सधैँ पीडित भइ नै रहनुहुन्छ। अफकोर्स तपाईँमा विश्वासको जरुरत पर्छ, तपाईँमा इमान्दारिताको जरुरत पर्छ, तपाईँले तपाईँको आशालाई सधैँ होल्ड गरेर राख्नुपर्ने हुनसक्छ र तपाईँले बिना एक्सपेक्टेसन निरन्तर अभ्यास गरिरहनु पर्ने पनि हुनसक्छ। But I bet sooner or later you will achieve the goal what you really want to achieve भन्दै म यो मेरो छोटो भिडियोलाई आज यहीँ टुङ्ग्याउँछु। यहाँहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।